अन्तर्गत जोरपोखरी गोपेटार सडक 15 दिन अगाडि कालोपत्रे गरिएको हो। कालोपत्रे गरिएको एक साता नपुग्दै सडक खण्डहर भएको छ, हिलाम्य भएको छ सडक र यो ठाउँमा सवारीका साधन गुडाउन सास्ती भएको छ।
एक महिना अगाडि म आउँदाखेरि बनाउँदै थियो, अहिले आउँदाखेरि चाहिँ खतम भएको छ।
अहिले त एकदमै गाह्रो छ नि, हेर्नु तपाईँको यो हिजो अस्ति भर्खर बनाएको पिच अहिले यस्तो छ, अनि यस्तो भएपछि त गाह्रो भइहाल्छ, पेसेन्जरलाई गाह्रो भयो, गाडी हल्लिन्छ त्यस्तै।
यो सडक फिरिल स्थित सञ्जीव निर्माण सेवाले कालोपत्रे गरेको हो। निर्माण कम्पनीले सडक डिभिजन इलामसँग सम्झौता गरेर मेची राजमार्ग अन्तर्गत हिलिहाङको सल्लेरीदेखि गोपेटारसम्म 8 किलोमिटर सडक कालोपत्रे गर्न सडक डिभिजन इलामले 3 करोड रुपैयाँ खर्च गरेको छ। जोरपोखरीदेखि गोपेटार जोड्ने झन्डै 1 किलोमिटर सडक कामै नलाग्ने अवस्थामा पुगेको हो। उपभोक्ता भने चिस्यान क्षेत्र रहेको जोरपोखरी गोपेटार सडक खण्डमा मसलाको मात्रा नमिलाएको, वर्षा सुरु भएपछि मात्रै कालोपत्रे थालिएको र कालोपत्रे गरे लगत्तै अधिक भार क्षमताका गाडी गुडाइएका कारण यो हालत भएको टिप्पणी गर्छन्।
लापरवाही भनौँ न, यति यति टन बोक्ने गाडी चाहिँ हिँड्नुपर्छ, यसको क्षमता यति हो रोडको भन्ने कुरा पनि त्यो चाहिँ राज्यले पनि सही ढङ्गले मोनिटरिङ नगरेको अवस्था।
कालोपत्र गर्न जिम्मेवारी लिएको सञ्जीव निर्माण सेवाका सञ्चालक वीरेन्द्र श्रेष्ठ आफूले काममा हेलचेक्र्याइँ नगरेको दावी गर्नुहुन्छ। कामको अनुगमन गर्ने जिम्मेवारी पाएको सडक डिभिजन इलामका इन्जिनियर विपिन ढुङ्गाना कालोपत्र नसक्दै खण्डहर भएको सडक निर्माण व्यवसायीले पुनः कालोपत्र गर्नुपर्ने बताउनुहुन्छ। बिग्रिएको सडक खण्डको मूल्याङ्कन गरेर भुक्तानी रोकेको उहाँको दावी छ। सडक क्षेत्रका उपभोक्ता भने निर्माण व्यवसायी र सडक डिभिजन